कान्छी, ए कान्छी,
अब दाइ आउनुभएछ, दर्शन दाजु।
दर्शन दर्शन, ल ल, ए ल ल ल ल, बस त पनि।
ए आइसु न, बस्नु न दाजु। अनि दाजु भाउजूलाई सन्चै छ?
अँ, सबैलाई ठिक छ।
ए गलेर आउनुभएको होला। हजुर बस्दै गर्नु ल, म चिया बनाएर लिएर आउँछु।
ए ल ल ल।
ल चिनी चिया रङै रहेनछ। एक वर्षमा आउनुभएको दाइ, एक कप चिया पनि पकाएर खुवाउन सक्दिनँ मैले। हे भगवान्, अब के गर्नु होला? कति अभागी चेली रहेछु म। बल्ल बल्ल आउनुभएको मेरो दाइ, एक कप चिया पनि पकाएर खुवाउन सक्ने हैसियत छैन मेरो। अब के गर्नु?
मेरो बहिनीको हालत कति नाजुक छ, एक छाक खाना पनि धौधौ छ। कति सहयोग गर्न खोज्छु मान्दै मान्दिनँ, कति इमान्दार छ फेरि यो। केटीको सुखको दिन कहिले आउँछ? कति सहयोग गर्न खोज्छु मान्दिनँ, कसरी चाहिँ सहयोग गर्ने होला प्रभु।
हजुर किन दाजु?
यहीँ छ त, यहीँ छ। ए, मैले त बिर्सेको, आज त मेरो व्रत पो थियो त, मैले त पानी बाहेक केही खानु हुँदैन त।
ए हो र, के को व्रत दाजु?
हजुरले आज के को व्रत लेखिरहेछ, अब बेलुका पूजा छ, अब पानी बाहेक केही नखानु भनेको छ, त्यही भएर म आज केही पनि खान्न क्या।
ए हो र, हस्।
अँ, त्यही भएर है।
ए
ल हिँड ल हिँड, एकछिन तँसँग म गफ गर्छु अनि गइहाल्छु म है।
हो र, हस्
अँ ल हिँड आइज। अनि ज्वाइँ पनि काममा जानुभएको रहेछ, भान्जा सुतिरहनु भएको रहेछ, अब उठाउने कुरा भएन है। तँसँग एउटा कुरा गर्नु छ क्या मेरो।
र दाजु।
बुवाले बित्नुभन्दा अगाडि तेरो नाममा अलिकति पैसा जम्मा गरिदिनु भयो रहेछ ब्याङ्कमा होइन, अनि त्यो चाहिँ नि मुद्दती रहेछ, मैले हिजो मात्र थाहा पाएँ। त्यसको चाहिँ नि महिना महिनामा चाहिँ नि ब्याज मात्र निकाल्न मिल्ने रहेछ, त्यो चाहिँ नि मैले तँलाई ल्याइदिएको छु।
हो र दाजु, अनि मैले लिनु र मलाई पर्दैन, हजुर नै राखिसु न।
अँ, कहाँ त्यसरी हुन्छ? चेलीबेटीलाई दिएको पैसा नि मैले लिन मिल्छ त? मलाई पाप लाग्दैन? त्यही माथि अब आमा बुवाले कति माया गरेर जम्मा गरिदिनु भएको पैसा तैँले नै लिनुपर्छ नानी, मैले लिएर त हुँदैन नि।
हो र, बा आमाले त्यति धेरै सोच्नु भएको रहेछ मेरो लागि,
अब छोरीको बारेमा नसोचे कसको बारेमा सोच्छन् त? महिनै पछि 15-15 हजार आउँछ, म लिएर आइदिन्छु ल।
त्यति धेरै।
अँ अँ,
हस्।
यो चोटिको चाहिँ नि मैले ल्याइदिएको छु ल। नरो अब, नरो न नरो, अबदेखि हरेक महिना म तँलाई 15-15 हजार ल्याएर दिन्छु ल कान्छी।
हो।
अँ हो, नरो नरो नानी, नरो नरो मेरो बहिनी नरो।
हस्। अब बोलेको त धेरै सोच्नु भएको रहेछ दाजु। हजुर पनि अलिकति राखिसु न,
कहाँ मलाई चाहिँदैन, मलाई पाप लाग्दैन, आमा बाउले माया गरेर राखिदिएको चिज तेरै सम्पत्ति हो।
भाउजूलाई चाहिन्छ कि?
चाहिँदैन चाहिँदैन, कसैलाई चाहिँदैन, हामीसँगै छ।
हो हस्।
अँ ल म गएँ। के गर्नु, यति नगरी लिँदिनँ अब।